यसको उत्तर चाहिँ तपाईँहरूले एकदमै सोचेर दिनुपर्छ, हुन्छ? त्यो प्रश्न त्यति गाह्रो छैन यदि तपाईँहरूले गर्दै हुनुहुन्छ भने, तर त्यति पनि गाह्रो छ यदि तपाईँहरूले गर्नुभएको छैन भने। मेरो कलेजमा उहाँ आउनुभएको थियो अनि उहाँले एकचोटि परमेश्वरले उहाँलाई सोध्नु भएछ, सुन्नुहोस् है एकछिन, म 20 मिनटको समय मात्र लिँदैछु अनि 20 मिनटमा चाहिँ तपाईँ एकदमै मजाले सुन्नुभयो भने हामी केही कुरा सिक्नेछौँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने एक दिन चाहिँ परमेश्वरले उहाँलाई सोध्नु भएछ, के छोरा, के तँ मलाई प्रेम गर्छस्? अनि त्यतिखेर उहाँले एकदमै एन्सर दिन सक्नु भएन, उहाँ पल्टिनु भयो, ढलिनु भयो। भोलिपल्ट फेरि त्यही आवाज उहाँको हृदयमा गुन्जिएछ, छोरा के तँ मलाई प्रेम गर्छस्? उहाँले फेरि होइन, यसको एन्सर म भोलि दिन्छु, यसको उत्तर भोलि दिन्छु भनेर उहाँले भन्नुभएछ। अनि भोलिपटक फेरि परमेश्वर उहाँलाई सोध्नुभएछ, छोरा के तैँले मलाई प्रेम गर्छस्? अनि त्यो समयमा चाहिँ उहाँले भन्नुभएछ, प्रभु म तपाईँलाई प्रेम गर्छु। बुझ्नुभयो? मलाई दिने समय उहाँलाई दिए। हामी जसलाई प्रेम गर्छौँ हामी उसलाई समय दिन्छौँ, हामी जसलाई प्रेम गर्दैनौँ हामी उसलाई समय दिँदैनौँ, हामी भाग्छौँ पर पर। आज हाम्रो मण्डलीमा पनि त्यस्तै भएको छ कि सजिलो छ, प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई म आदर गर्छु, तपाईँलाई म मेरो हृदयबाट महिमा दिन्छु भन्न सजिलो छ, एकदम सजिलो छ, तर पालन गर्न गाह्रो छ। एउटा खण्ड म तपाईँहरूलाई लान चाहन्छु, यूहन्नाको सुसमाचारको यूहन्ना अथवा यूहन्नाको सुसमाचार 2लाई तपाईँहरूले पल्टाउनुहोस्। आज मैले पावर पोइन्ट पनि बनाइनँ, म तपाईँहरूलाई एकदमै ध्यान केन्द्रित गरेको चाहन्छु शब्दमा, बोलीमा, किनभने आज परमेश्वरले तपाईँ मलाई केही सिकाउन चाहँदै हुनुहुन्छ। यूहन्ना सुसमाचार यूहन्ना 2 हामी 12बाट तल सबै हेर्नेछौँ, 12बाट 24सम्म हेर्नेछौँ। पाउनुभयो होला? यूहन्ना भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेको भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरु दिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, त्यहाँबाट यी सबै थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँको भवनको जोसले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? 19मा येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठ्नुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। 23मा जब उहाँ निस्तार चाडका भोजनको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। तर येशूले आफूलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा अति नै महान प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ। साँच्चै प्रभु तपाईँको वचन एकदमै क्रियाशील छ। यस बिहानी म प्रार्थना गर्छु पिता, म मेरो शक्तिले, मेरो बोलीले म केही पनि गर्न सक्दिनँ प्रभु। तपाईँ स्वयं बोल्नुहोस् हामीसँग, ताकि तपाईँको त्यो वचनलाई, रहस्यलाई बुझ्न सकौँ। प्रभु धन्यवाद तपाईँलाई, हामीसँग रहनुहोस्, हाम्रो हृदयको आँखालाई खोलिदिनुहोस् ताकि हामी तपाईँलाई देख्न सकौँ। येशू ख्रीष्टको नाममा आमेन।
हुन्छ, हामीले खण्डलाई पढेका छौँ। अनि यो खण्ड चाहिँ यूहन्ना, येशूको चेला यूहन्नाले लेखेको हो। अनि त्यो समयमा चाहिँ, त्यो घडीमा चाहिँ, त्यो समयमा चाहिँ त्यहाँका मानिसहरूले एकदमै ज्योति के हो, लोगोस भन्छ ग्रिकमा, वर्ड, शब्द अथवा के हो भन्ने कुरालाई खोजिरहेको थिए। एकदमै उनीहरू एकदमै अब के हो नलेज अथवा ज्ञान भनेको के हो, बत्ती अथवा लाइट, ज्योति भनेको के हो भन्ने कुरा उनीहरूले खोजिराखेको स्थिति थियो। अनि त्यही समयमा उनीहरूले खोज्ने, त्यहाँका मानिसहरूले त्यो समयमा खोजिरहेका थिए। र यहाँ यूहन्नाले के भन्छ भने, हामी यदि यो खण्डलाई पढ्यौँ भने यहाँ के छ भने यूहन्नाले भनेको छ येशू ज्योति हुनुहुन्छ अनि येशू नै गेट अथवा बाटो हुनुहुन्छ। धेरै कुरा, सातवटा कुराहरू यूहन्नाले यहाँ उल्लेख गरेको छ। किन भन्दाखेरि यूहन्नाले के भन्दैछ ती मानिसहरूलाई, येशू ख्रीष्ट असल बाटो, असल गोठालो, ज्योति हुनुहुन्छ, गेट हुनुहुन्छ भनेर यूहन्नाले यहाँ लेखेको कुरा हामी पाउँछौँ। तर यो खण्डमा हेर्नुहोस् है, 2 अध्यायमा चाहिँ येशू पहिलोचोटि उहाँको बप्तिस्मा भइसकेपछि पहिलोचोटि उहाँ चाहिँ काना सहरमा जानुहुन्छ, त्यो ठाउँमा जानुहुन्छ। अनि त्यहाँ चाहिँ पानीलाई दाखमद्य उहाँले परिवर्तन गर्नुहुन्छ, एउटा मिराकल भएको छ त्यहाँ। अनि त्यो लगत्तै त्यसपछि उहाँ चाहिँ यरूशलेम भन्ने ठाउँमा जानुहुन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ अब निस्तार चाडको दिन आइरहेको छ। निस्तार चाडको दिन उहाँ त्यो ठाउँमा जाँदै गर्दाखेरि, त्यो ठाउँमा उहाँ हिँड्दै गर्दाखेरि जब उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ, एकदमै विचित्र कुरा उहाँले देख्नुहुन्छ। के देख्नुहुन्छ भने परमेश्वरको मन्दिरमा आराधना हुनुपर्ने, परमेश्वरको मन्दिरमा सङ्गति हुनुपर्ने, परमेश्वरको मण्डलीमा अथवा मन्दिरमा त्यहाँ चाहिँ उहाँको महिमा हुनुपर्ने, तर त्यो हुँदैन। अपवित्र थोकहरू, पवित्र घरमा अपवित्र थोकहरू। म भन्दै थिएँ, त्यो ठाउँमा आराधना हुनुपर्ने, सङ्गति हुनुपर्ने, उहाँलाई महिमा दिनुपर्ने, तर त्यहाँका मानिसहरूले त्यो गर्न छोडिसकेका थिए, गर्दै थिए होला पनि, तर त्यो ठाउँमा चाहिँ एकदमै व्यापार भइरहेको छ। अब त्यो ठाउँमा किनबेच भइराखेको छ। त्यो ठाउँमा चाहिँ अब मानिसहरूको घुइँचो त छ, तर त्यो घुइँचो चाहिँ सङ्गतिको लागि होइन। त्यहाँ मानिसहरूको भेला छ, तर त्यो भेला चाहिँ उहाँलाई महिमा दिनको लागि होइन। त्यहाँ एकदमै भिड छ, तर त्यो भिड चाहिँ उहाँलाई पछ्याउनको लागि होइन। तर त्यहाँ त के हुँदैछ, बेचाबेच भइराखेको छ। त्यो भेडा बाख्राहरू त्यहाँ बारेको थियो होला, त्यो निकालिदिनुहुन्छ अनि त्योहरू पल्टाइदिनुहुन्छ, त्यो सबै उहाँलाई एकदमै रिस उठ्छ। अनि कतिचोटि हामीलाई पनि रिस उठ्छ है, उठ्छ तपाईँहरूलाई? यो रिस उठ्नु भनेको ठिकै हो, असल कुरामा रिस उठेको छ, तर धेरैचोटि हामीलाई अनावश्यक कुरामा रिस उठ्छ। कसैले के भनिदिन्छ ठुइकिहाल्छ एकैछिनमा, कसैले के भनिदिन्छ हिँडिहाल्छ। असल कुराको लागि येशूलाई यहाँ के गर्दै हुनुहुन्छ, उहाँले चाहिँ सबै कुरा पल्टाइदिनुहुन्छ। उहाँलाई थाहा थियो, उहाँले थाहा पाउनुभयो यो चाहिँ गलत हो भनेर, उहाँले थाहा पाउनुभयो यो चाहिँ एकदमै गलत हो भनेर, अनि उहाँले त्यो काम गरिदिनुहुन्छ। जब हामी इतिहासमा हेर्छौँ 1300 अथवा 1400 को समयमा यदि त्यहाँ चाहिँ मार्टिन लुथरले एउटा कुरा पत्ता लगाउनु भयो। त्यो समयमा चाहिँ धेरै वर्ष अगाडि 1300 1400 बिचमा चाहिँ मण्डलीमा अथवा रोमन क्याथोलिकहरूले चाहिँ मुक्ति पाउनको लागि हामीले पैसा दिनु पर्थ्यो। त्यतिखेर समयमा मुक्ति पाउनको लागि मान्छेले पैसा दिन्थे। नराम्रो काम गर्यो, पोप भन्ने पास्टर जस्तै भनौँ न, पोपलाई चाहिँ त्यो समयमा पाप गर्यो, नराम्रो काम गर्यो, अनि उहाँलाई कति हजार रुपियाँ कति त्यतिखेर पैसा दियो, पाप क्षमा भयो। मैले मुक्ति पाउनको लागि पैसा दिएर मुक्ति किन्थ्यो। अनि त्यो समयमा मार्टिन लुथर भन्ने व्यक्तिले चाहिँ यो गलत हो, पैसाले मुक्ति किन्न सकिँदैन, त्यो त हाम्रो विश्वास हो, जस्टिफिकेसन बाई फेथ भन्छ। जब उसले त्यो खण्डलाई भेटाउँछ, उसले चाहिँ अब थाहा पायो उसले यो गलत हो भनेर उसले चाहिँ आफ्नो मुख खोल्न थाल्छ, उसले लेख्न थाल्छ। उसको जीवनमा एकदमै गाह्रो, डेन्जर किनभने पोप भनेको एकदम ठुलो राजा हुँदा ठुलो व्यक्ति थियो त्यतिखेर। राजा थर थर काम्थ्यो त्यो समयमा पोपहरूदेखि। तर पनि उसले मुख खोल्यो, उसले थाहा पायो यो गलत हो भनेर। त्यस्तै खण्डमा हामीले पायौँ, येशूलाई थाहा थियो अब यो चाहिँ एकदमै गलत हो, यो चाहिँ राम्रो हुँदैन, राम्रो भइरहेको छैन मण्डलीमा अथवा मन्दिरमा चाहिँ जे हुनुपर्ने भएको छैन भन्ने कुरा चाहिँ यहाँ हामी पाउँछौँ। अनि उहाँले चाहिँ सबै कुराहरूलाई पल्टाइदिनुहुन्छ, उहाँलाई रिस उठ्छ, उहाँलाई अनि सबै कुरा गरिदिनुहुन्छ। धेरैचोटि आज विभिन्न मण्डलीहरू चाहिँ मण्डलीहरूमा चाहिँ त्यस्तै त्यस्तै व्यापार जस्तै भइरहेको हामी देखिरहेको छौँ। मण्डलीमा बिजनेस भइरहेको छ, अहिले हामी धेरै पाउँछौँ। मण्डलीमै के के पैसाहरूको त्यो राख्ने अरे, ब्याङ्क बनाउने अरे, यस्तो यस्तो कुराहरू भइराखेको छ आज मण्डलीमा। त्यो चाहिँ हुनु हुँदैन। मण्डली भनेको चाहिँ उहाँको नजिक जाने, उहाँलाई प्रेम गर्ने, सङ्गति गर्ने ठाउँ हो र हामीले त्यो गर्नुपर्छ। अनि हामी के पाउँछौँ 18मा के पाउँछ भने 18 पदमा अब त्यहाँको मानिसहरूले अझै चिन्ह पो खोज्दैछ, चिन्ह, साइन्स एन्ड वन्डर्स, के चिन्ह हुनेछ हामीलाई, चिन्ह देखाउनुहोस् भनिरहेको छ, हामी त्यहाँ पाउँछौँ। धेरै मानिसहरूले चिन्ह खोज्छन् है। मलाई थाहा छैन यहाँ मण्डलीमा कतिजना चिन्ह खोज्नुहुन्छ। कन्डिसन कहिले हुँदैन उहाँको राज्यमा, हामीले कन्डिसन राख्नु हुँदैन। अनि यहाँ चाहिँ चिन्ह खोज्दैछ, के चिन्ह देखाउनुहुन्छ तपाईँले, हामी तपाईँलाई पछ्याउँ। एकजना भाइले चाहिँ धेरै मैले सुनेको, उसले चाहिँ यस मण्डलीमा आउनुभएछ। मण्डलीमा आइसकेपछि उसको एउटा स्वार्थ रहेछ। उसलाई चाहिँ ठुलो त्यो अटो हुन्छ नि सानो कुदाउने, किन्न मन थिएछ, त्यो पाउँछ कि भनेर मण्डलीमा आएको रहेछ। ऊ चाहिँ एक हप्ता आउनुभयो, मजाले बस्नुभयो, दुई हप्ता आउनुभयो, मजाले बस्नुभयो, 3 हप्ता एक महिना भयो। अनि एक महिनापछि त उहाँ फेरि आउनै छाड्नुभयो, अचम्म लाग्यो। अनि हामीले खोज तलास गर्नु किन आउनु भएन भन्दाखेरि त मलाई यो चाहिएको थियो अटो कुदाउनको लागि, मैले पाएन, त्यही कारण म छोडेँ भन्यो। कति सजिलो भयो त। अझ मान्छेहरू स्वार्थी छ नि त, होइन? स्वार्थी छ। त्यही कारणले गर्दाखेरि कुनै स्वार्थ चिन्ह हामीले खोज्नु हुँदैन, किनभने उहाँ भन्नुहुन्छ यो सबै कुरा हामीलाई पनि थाहा छ कि उहाँले चाहिँ हामीलाई येशू ख्रीष्ट दिइसक्नु भएको छ। अनि हामी फेरि तल पढ्दै गर्दा हामी पाउँछौँ उहाँले के भन्नुभयो भने यहाँ चाहिँ यस मन्दिरलाई 3 दिनमा यसलाई खडा गर्नेछु। त्यो भन्दै गर्दा त्यहाँका मान्छेहरूले बुझेनन्। त्यो भन्दै गर्दा त्यहाँका मान्छेहरूले बुझे, अरे यरूशलेमको मन्दिर बनाउन त कति वर्ष लाग्यो? कति वर्ष लागेछ यहाँ? 46 वर्ष लाग्यो। अब यो मान्छेले कसरी 3 दिनमा बनाउँछ? उनीहरूले बुझेनन् त्यो समयमा, बुझ्दै बुझेनन्। अनि उहाँले भन्नुभयो, उहाँले तर त्यो भौतिक मन्दिरको बारेमा उहाँले कुरा गर्नुभएको थिएन, उहाँले आफ्नो शरीरको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो शरीर जसरी म मर्छु अथवा मलाई झुन्ड्याउँछ, म गाडिन्छु र म फेरि बिउत्छु भन्ने कुरालाई उहाँले भनिरहेको कुरा त्यहाँका मानिसहरूले पत्याएका थिएन अथवा उनीहरूले सोचेका थिएनन् त्यो समयमा। अनि अर्को कुरा हामी के पाउँछ भने पाउँदैनौँ, तर म हो, जब तिमीहरू ममा विश्वास गर्छौ, ममा आउँछौ, तिमीहरूले मुक्ति पाउँछौ भन्ने कुरालाई उहाँले त्यो समय नै त्यहाँ भन्दै हुनुहुन्थ्यो, देखाउँदै हुनुहुन्थ्यो। आज मण्डली भनेको के हो तपाईँहरूको विचारमा के लाग्छ? मण्डली भनेको के होला? हामीले बसेको यो ठाउँ मण्डली हो, भौतिक कुराहरू देखिरहेका छौँ। के हो मण्डली? हुँदछ। अनि त्यो मण्डलीमा चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुँदछ। त्यो मण्डलीमा चाहिँ उहाँको स्तुति हुँदछ। त्यो मण्डलीमा चाहिँ उहाँलाई प्रेम गर्ने व्यक्तिहरू, त्यो मण्डलीमा चाहिँ उहाँको स्तुति गान हुन्छ। अनि तपाईँ र म चाहिँ मण्डलीहरू हो। अनि धेरैचोटि हामी के गर्छौँ भने हामी मण्डली त आउँछौँ तर करले आउँछौँ। करले कोही आउनु भएको छ मण्डली? कसैले बोलाएर आउँछौँ, होइन? कसैले ठेलेर आउँछौँ त्यो, अथवा म्युजिक बजाउन पाउँछ भनेर आउँछ होला कतिजना। एकजना दाइले भन्नुहुन्थ्यो, म यति गिटार सिक्न मन लागेको, मलाई यति धेरै गिटार सिक्न मन लागेको थियो, म चर्चमा गएँ, मैले सिकेँ भन्ने कुरा उहाँले गरिदिनुहुन्थ्यो। कतिजना म्युजिकद्वारा पनि आउँछन्। हो, आउनुपर्छ, तर मेन कुरा त्यो होइन। मेन इन्टेन्सन हाम्रो त्यो हुनु हुँदैन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, जब हामी घर बनाउँछौँ, घर बनाइसकेपछि के गर्छौँ हामी? सर्ने बेलामा, त्यो घरमा सर्ने बेलामा मजाले पुस्छौँ होइन? पुस्दैनौँ? मजाले पुसेर चटाचटी बनाएर सफा बनाएर अनि हामी के गर्छौँ? त्यहाँ जान्छौँ, त्यहाँ सर्छौँ। मैलामा बस्न मन लाग्दैन। मन लाग्छ कसलाई? मैलामा बस्न मन लाग्छ? कसैलाई मन लाग्दैन है। सफा मनपर्छ हामीलाई। येशू ख्रीष्टले पनि मण्डली साफ गर्नुभयो, सफा, अथवा त्यहाँ भएका नराम्रो कुराहरूलाई, अपवित्र कुराहरूलाई, त्यो ठाउँलाई चाहिँ उहाँले फेरि क्लिन गर्नुभयो, ताकि त्यहाँ चाहिँ के होस्? परमेश्वरको महिमा होस्, परमेश्वरको महिमा होस्। पहिलो म के भन्न चाहन्छु तपाईँहरूलाई, अपवित्र थोकलाई निकाल्नुहोस्। सबैले भन्नुहोस् त, केलाई निकाल्नुहोस् अरे? अपवित्र थोकलाई निकाल्नुहोस्। आज धेरै मण्डलीमा चाहिँ नराम्रो कामहरू भइराखेको छ। आज धेरै मण्डलीहरूमा चाहिँ हामी मण्डली आउँछौँ, अघि मैले भने नि, हामी भन्छौँ प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, तर कसरी थाहै छैन। हामीलाई एकदमै कस्तो कस्तो लाग्छ होइन? पुरानो नियममा अगमवक्ताहरू परमेश्वरले उठाउनु भयो, सुन्नुहोस् है, अब 10 मिनट मात्रै। अगमवक्ताहरूलाई परमेश्वरले निकाल्नुभयो, उठाउनु भयो, अनि त्यो अगमवक्ताहरूले भन्छ, प्रभु अब ती केही दिनमा तिमीले पश्चाताप गर्नुपर्छ, तिमीहरूले यो गर्नुपर्छ, तिमीले यो त्यो गर्नुपर्छ, तर मानिसहरूले मान्दैनन्। हामीलाई सुन्दा कस्तो लाग्छ, कस्तो खालको मान्छेहरू है, कस्तो नमानेको लाग्छ नि होइन? त्यत्रो अगमवक्ताले भनेको, परमेश्वर स्वयंले भन्नुभयो, तर किन मानिसहरूले मानेन भन्दा हामीलाई कस्तो नराम्रो लाग्छ नि, कस्तो खालको मान्छेहरू हो जस्तो लाग्छ। तर आज पनि त्यस्तै हाम्रो मनमा भइरहेको छ। आज धेरैचोटि अगाडिबाट भन्छ हामी मण्डली आउनुपर्छ, हामीले परमेश्वरलाई समय दिनुपर्छ, परमेश्वरलाई हामीले महिमा दिनुपर्छ हामी भन्छौँ। तर एकजना बहिनीले हामीले धेरै सम्झायौँ उहाँलाई, उहाँले विवाह गर्ने योजना बनाउनु भएको रहेछ। अनि पास्टर बुवाले सोध्नुभयो के विवाह गर्ने हो भने भन्नुहोस्, हामी यो गर्छौँ, तपाईँहरूको लागि अब मिलाउँछौँ, कुराकानी गर्छौँ भन्दाखेरि गुरुबा अहिले केही पनि छैन, त्यो म झापाको कुरा गर्दैछु हाम्रो मण्डलीमा। त्यसको एक हप्तामा उहाँ त जानुभएछ, विवाह गर्नुभएछ भनौँ न, भाग्नुभएछ भनौँ न। त्यस्तो कुराहरू आज जवानहरूलाई एकदमै अथवा दुष्ट आत्माले घुमाइराखेको छ जवानहरूलाई। आज पास्टरको नानीहरूलाई दुष्ट आत्माले घुमाइराखेको छ। त्यति मात्र होइन, इभन अगुवाहरू पनि अहिले के भइरहेको छ भने उनीहरूको जीवनमा एकदमै नकारात्मक कुराहरू बढी भइरहेको छ। जुन कुरा परमेश्वरलाई मन पर्दैन, जुन कुरा परमेश्वरलाई मन पर्दैन, त्यो कुरा परमेश्वरलाई मन पर्दैन। अनि अर्को कुरा हामी अघि पनि भन्दै थिएँ, एउटा कुच्चोले हामी के गर्छौँ, कोही पाहुना आयो भने गर्नु भएको छ तपाईँहरूले? मैले धेरैचोटि गरेको छु। जब घरमा पाहुना आउँछ, पाहुना आउने बित्तिकै ओहो घर त लथालिङ्ग छ, अनि कुच्चोले सुई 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 बढाएर उता के भन्छ बेड तल मैला हाल्छ अथवा सोफा मुनि मजाले बढार्छ। गर्नुभएको छ तपाईँहरूले? मैला कुराहरूलाई हामी एकदमै कसरी नदेखोस् भनेर लुकाउन खोज्छौँ धेरैचोटि। निकाल्नु पर्ने त मैला कुरालाई, तर सोफा तल पो हाल्छौँ। निकाल्नु पर्ने त्यो खाट तल पो हामी मैला कुरालाई हाल्छौँ धेरैचोटि। तर त्यो कुरा चाहिँ हामी निकाल्नुपर्छ, निकाल्नुपर्छ, मैला कुरा निकाल्नुपर्छ। यदि हामी परमेश्वर को हुनुहुन्छ भनेर हामी जानेको छैनौँ भने नि हामीले त्यो कुरा निकाल्नै सक्दैनौँ कहिले पनि।
हामीलाई थाहा हुनुपर्छ परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तर अन्तिममा हामीले के पनि थाहा हुनुपर्छ भने उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ भनेर, उहाँ चाहिँ क्रोधको परमेश्वर हुनुहुन्छ। पुरानो नियममा हामीले धेरै कुरा उहाँ थाहा पाउँछ। पुरानो नियममा पढ्यो भने क्रोधको परमेश्वर अथवा न्यायी परमेश्वर। परमेश्वरको वचनले के भन्छ? तिमीहरू खाओ, घुम, ऐस गर, रमाइलो गर, अन्तिममा के हुन्छ? त्यसको न्याय हुन्छ, त्यसको न्याय हुन्छ। एकजना जवानले त्यति मात्रै पढेछ, खाओ रमाओ, एकदमै खाओ पियो रमाइलो गर मात्रै पढेछ, तर तलको पढ्नै बिर्सेछ। तर न्याय हुन्छ भन्ने, सबै कुराको न्याय परमेश्वरले लिनुहुन्छ। आज हामी त्यस्तै गर्छौँ। मलाई कसले देखेको छ, कसले देखेको छैन, मलाई कसले चिनेको छ, कसले चिनेको छैन। किनभने यहाँ अन्तिममा के भन्छ भने हाम्रो हृदय जान्ने चाहिँ उहाँ नै हुनुहुन्छ। को हुनुहुन्छ अरे? साथीहरूलाई भनिदिनुहोस् न, परमेश्वर हुनुहुन्छ भनेर। सबैले को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यहाँ के भन्छ 25ले के भन्छ भने उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदय के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्छ। मानिसको हृदय परमेश्वर जान्नुहुन्छ। जसले हृदय बनाउनु भयो उहाँ सोच्न सक्नुहुन्छ, जसले अनि मन बनाउनु भयो उहाँलाई मानिसको कुरा सबै थाहा छ, उहाँ जान्नुहुन्छ। तर धेरैचोटि हामी के गर्छौँ, उहाँ त जान्नै हुन्न, उहाँ त माथि स्वर्गमा हुनुहुन्छ, म त लुकिहाल्छु, यहाँ छेकिएको छ होइन। पाप गर्दै गर्दा ऐनामा हेर्नुहोस्, तपाईँलाई डर लाग्न थाल्छ। किनभने थाहा छ तपाईँहरूलाई, अरूको कुरा देख्छौँ हामी तर आफ्नो कुरा देख्दैनौँ हामी। चोर्दै गर्दाखेरि ऐना अगाडि होस् भने तपाईँलाई डर लाग्छ। यस्तो चोर्दाखेरि ऐनामा देखिरहेको चोरिरहेको छ, ओहो म पो चोर्दैछु, डर लाग्छ है तपाईँहरूलाई पाप गर्दै गर्दा आफूले ऐना अगाडि छ भने। के चोर्यो, त्यसले व्यभिचार गर्यो, त्यसले त्यो गर्यो, त्यो उता गयो, तर आफू चाहिँ के गर्दैछ? एकदम इम्पोर्टेन्ट कुरा छ। We have to see our, आफूले आफूलाई हेर्नुहोस्। यदि त्यस्ता कुरा छन् हृदयमा, हामी मण्डली हौँ। मण्डली यो भवन मात्र होइन, मानिस मानिस मिलेर मण्डली बन्छ। अनि यस भवनमा हामी सङ्गति गर्न आउँछौँ, भलाकुसारी गर्न आउँछौँ, आफ्नो मनको कुराहरू भन्न आउँछौँ, मन महिमा दिन आउँछौँ। तर मण्डली चाहिँ तपाईँ र म चाहिँ मण्डली हो। र त्यो मण्डली जसरी त्यो समयमा येशू ख्रीष्टले सबै कुरा सफा गर्नुभयो, निकाल्नुभयो, उहाँले घोप्ट्याइदिनु भयो, उहाँ रिसाउनु भएको छ त्यहाँ, किनभने त्यो कुरा चाहिँ त्यहाँ हुनु पर्ने थिएन। तर आज के परमेश्वर रिसाउनु भएको छ कि? एकचोटि सोचौँ न, के परमेश्वर रिसाउनु भएको छ कि छैन? तपाईँको मनमा त्यस्ता कुरा छ कि छैन? अथवा पाप गर्दै हुनुहुन्छ कि तपाईँहरूले? अथवा तपाईँ र मैले पाप गर्दैछौँ कि? आफूले आफूलाई हेरौँ एकचोटि, आफूले आफूलाई हेरौँ। त्यो समय आउँदैछ, छिट्टै आउँदैछ। कुन समयमा भन्न चाहन्न, थाहा छैन मलाई। येशू ख्रीष्टलाई थाहा थिएन, पितालाई मात्र थाहा छ। त्यो समय आउँदैछ चाँडै, जुन समय बितेर जान्छ, अथवा जुन समय चाहिँ के भन्छ, त्यो समय जान्छ र हामी त्यो त्यतिखेर रिग्रेट मात्रै हुन्छ, पछुतो गर्छौँ, पश्चाताप गरेनौँ भने हामी त्यो समयमा फेरि उहाँसँग जान सक्दैनौँ। पछुतो भन्दा पश्चाताप अलिक राम्रो है। पछुतो भन्दा पछि ओहो ला सकियो, अब म त गएँ, म त सिद्धिएँ मात्रै भन्नुभन्दा प्रभु मलाई क्षमा दिनुहोस्, प्रभु म तपाईँको अघि आउँछु, आजदेखि म यो कुरा छोड्दैछु, प्रभु मलाई सहायता गर्नुहोस् भन्नु चाहिँ एकदम उत्तम हो। यदि अहिले हामीले गरेनौँ भने हामी पछुतो गर्छौँ त्यो समयमा। धिक्कार मलाई, त्यो धनी व्यक्तिले भन्यो नि, धनी मान्छेले त्यो आगो र भट्टीमा, ओ मलाई दिनुहोस् न अलिकति थोपा पानी, म यहाँ जल्दैछु, म मर्दैछु, मलाई आत्था र उथी गर्दै ऊ छटपटिराखेको थियो त्यतिखेर। पछुतो मात्रै हुन्छ त्यो ठाउँमा चाहिँ, पश्चाताप हुँदैन। यदि तपाईँ र मेरो जीवनमा त्यस्ता कुरा छन् भने, किनभने पश्चाताप गर्ने समय एकचोटि मात्र आउँछ। रियल साँचो पश्चातापको कुरा गर्दैछु म। हामी भन्छौँ होला, प्रभु मलाई क्षमा दिनुहोस्, म यो गरेँ, मैले त्यो गरेँ, मलाई क्षमा दिनुहोस् प्रभु, सकियो। त्यो होइन, त्यसलाई साँचो पश्चाताप भन्दैन। त्यही कारणले गर्दा म यहाँ धेरै कुराहरू छन् वचनमा, म धेरै कुरालाई फोकस गर्दिनँ आज, एउटै कुरा मात्रै भन्न चाहन्छु। मैले यत्रो 20 मिनट 25 मिनट भन्नुको यथार्थ एउटै मात्र कुरा छ, तपाईँ मेरो हृदय चाहिँ शुद्ध हुनुपर्छ। हालेलुया। किनभने उहाँले भन्नुहुन्छ हृदय शुद्ध हुनेहरूले चाहिँ उहाँको मुहारलाई हेर्नेछन्। यदि तपाईँ मेरो हृदयमा त्यस्ता घिनलाग्दा कुरा छन् भने त्यो मुहारलाई हामी कहिले पनि हेर्न सक्दैनौँ, उहाँसँग हामी टाँसिन सक्दैनौँ, उहाँको इच्छालाई पुरा गर्न सक्दैनौँ, उहाँसँग हामी जान सक्दैनौँ। यदि तपाईँ मेरो हृदयमा चाहिँ कुटिलता छ, डाहा छ, रिस छ, हामी मण्डली आउँछौँ त मुख यत्रो फुलाएर बस्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको महिमा कहिले पनि हुन सक्दैन। यदि हामी रिस उठेर सङ्गति आउँछौँ भने, कसैले ठेलेर आउँछ भने, जा न जा, फोन गरेर आज जनसङ्गति छ आउनुहोस् है भनेर भन्छ भने त्यहाँ चाहिँ परमेश्वरको काम हुनै सक्दैन। तर सबै कुरा चाहिँ हाम्रो हृदयबाट आउनुपर्छ। कहाँबाट आउनुपर्छ अरे? हृदयबाट फुटेर निस्किनुपर्छ। अनि मात्र त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। हामी अरूलाई भन्छौँ सङ्गति गरौँ, रमाउँ, खुसी हौँ, तर आफ्नो अनुहार चाहिँ के छ? घोडाको जस्तो छ। घोडाको कस्तो हुन्छ? लामो अनुहार हुन्छ होइन? लामो अनुहार यस्तो गरेर बसिरहेको हुन्छ। त्यसमा चाहिँ उहाँ परमेश्वरको काम हुँदैन है। कतिले के भन्थ्यो? ज्ञान गरेको जस्तो भन्थ्यो कतिले, पुरा यस्तो परेको है लामो। त्यस्तोमा चाहिँ परमेश्वरको काम हुँदैन। तर हामी चाहिँ उत्साहित हुनुपर्छ, उहाँलाई महिमा दिने व्यक्ति हुनुपर्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको काम हुन्छ। आउनुहोस् हामी एकचोटि आफूले आफूलाई हेरौँ, हामी के गर्दैछौँ, हामी के गर्दैछौँ? आफूले आफूलाई भन्दैछु, कति दिनसम्म हामी त्यही ठाउँमा रहने? हामी निस्कन आवश्यक छ। हामी मन्दिर हौँ र यो मन्दिरलाई क्लिन गर्न आवश्यक छ, सफा गर्न आवश्यक छ। जबसम्म हामी मन्दिरलाई सफा गर्दैनौँ नि, तबसम्म परमेश्वरको बास यो मन्दिरमा हुँदैन। किनभने परमेश्वर चाहिँ तपाईँसँग रहन चाहनुहुन्छ, तपाईँको हृदयमा आउन चाहनुहुन्छ, तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ। हालेलुया। आउनुहोस् हाम्रो आँखालाई बन्द गरौँ केही समय। दिएको थिएँ तर तेरो मौका तैँले गुमाइस्, हट, म तँलाई चिन्दिनँ उहाँ भन्नुहुन्छ। अनि धेरैचोटि हामी भन्छौँ होला, प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँ कहाँ कहाँ आउनु भएर हामी तपाईँलाई देख्दै देखेनौँ। प्रिय, जब समय बितेर जान्छ हामी पछुतो गर्नु बाहेक हाम्रो जीवनमा अरू केही पनि हुँदैन। परमेश्वरको वचनले भन्छ, घाम उदाउन अघि, गैँडा त्यो फुटाउन अघि मलाई पछ्याऊ, मलाई खोज भन्नुहुन्छ, मेरो पछि लाग भन्नुहुन्छ। तर आज हामी धेरैचोटि आफ्नै पछि बस्नुहोस् है, तपाईँ रेस्ट गर्नुहोस्, म हिँड्छु अगाडि। र जब आज परमेश्वरलाई भन्नुहोस्, Lord, once again I come before you, म फेरि पनि तपाईँको अघि आउँछु प्रभु, मलाई अँगाल्नुहोस्, मैले गरेका भुल त्रुटि सबै म त्यागिकन तपाईँको अघि आउँछु। पावल जस्तो व्यक्ति, जसले इसाईहरूलाई मार्दै हिँड्ने व्यक्तिले भन्छ, जब ऊ ट्रान्सफर्म हुन्छ, परिवर्तन हुन्छ, उसले पछाडि कहिले फर्केर हेरेन। उसले के भन्यो भने, बितेका कुराहरू गए, तर आज म नयाँ आयाममा हिँडिराखेको छु। उसको जीवन चाहिँ नि टोटली ट्रान्सफर्म भएको थियो। भने भन्नुहोस्, प्रभु आजदेखि उपरान्त मान्छेलाई हेर्दिनँ, म तपाईँलाई हेर्छु, अनि म मण्डली सधैँ आउँछु, टाइममा आउँछु, तपाईँलाई महिमा दिन्छु भन्नुहोस्। किनभने त्यो हृदय उहाँ चाहनुहुन्छ, जुन हृदयले चाहिँ पश्चाताप गरेर फर्केर आउँछ। Yes, Lord. आउनुहोस्, हामी एक मिनट हामी प्रार्थना गरौँ। प्रभु।